गाली गर्न त जसलाई पनि आउँछ, जसले पनि सक्छ, सानो बच्चाले लडीबुडी खेलेको जस्तो। तिमी त्यतिखेर परिपक्व हुन्छौ जब तिमीले गाली प्रयोग गर्दैनौ र आफूलाई चित्त नबुझेको कुरा आफूले भनेको जस्तो भएन भने राम्रो तरिकाले अर्को मान्छेलाई बुझाउन सक्छौ। त्यही भएर गालीको शब्द चाहिँ नि सकभर प्रयोग नगर्नु, कसैमाथि पनि आफूमाथि पनि। म त्यही भनेर सम्झाउँछु कि मेरो बच्चाहरूलाई। अब हुर्किँदैछन्, कति राम्रा नराम्रा शब्दहरू हुन्छन्, नराम्रा शब्दहरू यस्तो यस्तो हुन्छ है भनेर जानी पनि राख्नुपर्छ, के चाहिँ प्रयोग नगर्ने भनेर। एउटा उमेर आउँदो रहेछ के, 13-14 वर्ष भएपछि हुन्छ नि, 12-13 वर्ष भएपछि सबैजनाले कुल देखिनको लागि होइन, अनि 18-19 वर्ष भएपछि चाहिँ छोड्दा रहेछन् है। भनौँ न, सबैको अगाडि देखिनु पऱ्यो नि त, मैले पनि सक्दछु भनेर गाली गर्नलाई। मेरो पालामा त मैले सबभन्दा धेरै गालीको शब्द, सबभन्दा ठुलो मेरो लागि गाली भनेको साला भन्ने थियो कि, सालेहरू भने जस्तो होइन। अहिले पनि अरू शब्द सिक्छु भनेको सिक्नै आउँदैन। अब भनौँ न, अङ्ग्रेजीमा सहिल्यै हुँदो रहेछ, नेपालीमा चाहिँ अलि गाह्रो हुँदो रहेछ। तर अब ठुलो उमेर भइसकेपछि पनि अझै सानसानो कुरामा गाली गर्छ, सानसानो शब्द प्रयोग गर्छ भनेपछि त्यसले देखाउँछ कि त्यो मान्छेको मन चाहिँ कत्रो छ भनेर क्या। त्यही 12-13 वर्षको बच्चा जस्तो हुन्छ नि, रिस उठ्ने बित्तिकै गाली गर्ने भने जस्तो। त्यो गाली चाहिँ गर्यो भने तिम्रो आफ्नै परिचय दिइरहेको हुन्छ भन्छु कि म चाहिँ।